नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी जेठ 15 गतेबाट राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा हुन लागेको आन्दोलनबारे राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लिङदेनज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
जेठ 15 गते अर्थात् आगामी बिहिबारबाट राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा आन्दोलन गर्दै हुनुहुन्छ, कस्तो हुँदैछ तयारी?
अलिकति अब तपाईँको त्यो आन्दोलनको शीर्षकमा परिवर्तन गर्छु। हामीले राजतन्त्र भन्दा पनि राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घ, देशमा सुशासनको स्थापना र अन्य जनजीविकाका विषयहरूलाई लिएर आन्दोलनको कार्यक्रम अगाडि बढाउन लागेका छौँ र त्यसको तयारी भव्य रूपमा भइराखेको छ। देशभरबाट हामीले जनसाधारणलाई आमन्त्रण गरेका छौँ र अहिले सहभागीहरू आउने क्रम बढिराखेको छ। तयारी अन्तिम चरणमा पुगेको छ।
अहिलेको व्यवस्था उल्ट्याउन जनताले साथ दिन्छन् भन्ने लागेको छ तपाईँहरूलाई?
हामीलाई पूर्ण विश्वास छ। अब देश यही अवस्थामा रहिराख्न अथवा रहिरहन सक्दैन। हामीले पछाडि फर्कने कुरा पनि गरेको होइन, तर देश अब यही अवस्थामा रहिराख्न सक्दैन र देशलाई नयाँ सम्झौता गरेर अगाडि लानुको विकल्प छैन। त्यसैले जनताको पूर्ण साथ र समर्थन हुन्छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, शिवसेना नेपाल, अन्य थुप्रै भनौँ न बीपी काङ्ग्रेस लगायतका राजनैतिक दल, समूह, शक्ति र अभियानहरूले जुन संयुक्त कार्यक्रम अगाडि बढाएका छौँ, यो त्यो घोषणा गर्ने र यो आन्दोलनको नेतृत्व गर्ने दल र शक्तिहरूको मात्रै होइन, नेपाली जनताको साझा आवाज हो, नेपाली जनताको साझा आन्दोलन हो र यो नेपाली जनताका लागि नेपाली जनताले गर्ने आन्दोलन भएको हुनाले यसमा नेपाली जनताको पूर्ण साथ र समर्थन रहन्छ।
तपाईँहरूले काठमाडौँ उपत्यकावासीलाई आह्वान गर्दै आन्दोलनमा आउनु पर्यो भनेर घर दैलो गर्नुभएको छ। खासमा जनता खासै आन्दोलनमा आउँदैनन् भनेर घर घरमै पुगेर बोलाउनु परेको त होइन?
होइन, यो जनताको आन्दोलन हो र जसको आन्दोलन हो उसलाई थाहा दिनु पर्यो, उसलाई खबर गर्नु पर्यो। फेरि पनि मैले अगाडि जस्तै भन्छु, यो कुनै एउटा पार्टीको मात्रै, कुनै एउटा राजनीतिक विचारको मात्रै आन्दोलन नभएर देशको भविष्य, देशवासीको भविष्यसँग सम्बन्धित आन्दोलन भएको हुनाले जसको मुद्दा हो, जसको आन्दोलन हो, उनीहरूलाई उनीहरूको घर दैलोमै गएर जानकारी गराउन, निमन्त्रणा गर्न हामीले यो घर दैलो अभियान सञ्चालन गरेका हौँ। र घर दैलो अभियानबाट पनि हामी के स्पष्ट भएका छौँ भने जनता आन्दोलनका लागि पूर्ण रूपले तयारी अवस्थामा छन्।
तपाईँहरूले जुन खालको तयारी गर्नुभएको छ, जुन खालको गतिविधि गरिरहनु भएको छ, कतै चैत 15 गतेको जस्तै हिंसात्मक घटनाका कारण अबको आन्दोलन पनि त्यस्तै हिंसात्मक हुन्छ भन्ने चिन्ता गर्नेहरूलाई तपाईँहरूको जवाफ के हुन्छ?
हामी पुरा देशवासीहरूलाई आश्वस्त पार्न चाहन्छौँ, हाम्रो तर्फबाट कुनै पनि प्रकारको हिंसात्मक क्रियाकलाप हुँदैन, हिंसालाई भड्काउने खालका कुनै क्रियाकलाप हुँदैन। प्रदर्शन पूर्ण रूपमा शान्तिपूर्ण हुन्छ, सत्याग्रहमा अहिंसामा आधारित हुन्छ। बरु अहिले देशको प्रधानमन्त्रीले त्यसलाई हिंसात्मक बनाउनका लागि जुन अभिव्यक्तिहरू दिइराख्नु भएको छ, सरकार पक्षबाट जुन प्रकारका उहाँहरू आफैले निर्माण गरेको संविधानले दिएका सुविधाहरूका, जनताका हक अधिकारका विरुद्ध, राजनैतिक दलहरूका अधिकारका विरुद्ध अभिव्यक्तिहरू दिइराख्नु भएको छ, त्यसबाट सरकार स्वयं हिंसा भड्काउन, यसलाई अशान्त बनाउन उद्धत देखिन्छ। त्यसकारण म तपाईँको लोकप्रिय रेडियो मार्फत नागरिक समाज, पत्रकार जगत, मानव अधिकारसँग सम्बन्धित राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सबैलाई सरकारी गतिविधिलाई अनुगमन गर्न म हार्दिक अनुरोध पनि गर्दछु।
प्रधानमन्त्री केपी शर्मा ओलीले जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यसको आलोचना पनि भएको छ, तर तपाईँहरू पनि भन्दै हुनुहुन्छ भद्र आन्दोलन गर्ने हो, शान्तिपूर्ण आन्दोलन गर्ने हो भनेर भन्दै हुनुहुन्छ। तर तपाईँ एउटा सार्वजनिक कार्यक्रममा भन्दै हुनुहुन्थ्यो कि सम्झौता नगर्ने हो भने प्रधानमन्त्रीलाई भाग्न हेलिकप्टर सुविधा चाहिँ दिन्छौँ। यो त्यति प्रिय शब्द हो?
होइन, यो त्यसको मैले अगाडि पछाडि अरू के के भने भन्ने कुराले पनि चाहिँ पूर्णता प्राप्त गर्छ। मैले के सन्दर्भमा भनेको भने अघि तपाईँलाई भने जस्तै अब देश चाहिँ यही अवस्थामा रहिराख्न सक्दैन। देश एउटा यस्तो बिन्दुमा पुग्यो कि अब एउटा नयाँ समझदारी नगरिकन हुन्न र यही माग गर्ने क्रममा भोलि जनता लाखौंको संख्यामा सडकमा आए र एउटा निष्कर्ष बिना जनता नफर्किने टुङ्गोमा पुग्यो भने सरकारले त्यस्ता विकल्पहरू रोज्नुपर्ने दिन आउन सक्छ। त्यसकारण त्यस्तो अवस्था आउन नदिनको लागि समयमै सरकार आफै अग्रसर भएर, राजनैतिक दलहरू स्वयं अग्रसर भएर एउटा निकास निकालियोस् भन्ने सन्दर्भमा मैले त्यो कुराहरू राखेको हो।
तर कतिपयले चाहिँ तपाईँ जति शालीन र भद्र व्यक्तित्वबाट देशबाट प्रधानमन्त्री भाग्न हेलिकप्टर सुविधा चाहिँ दिन्छौँ भन्ने खालको आशय आउँदा त्यति प्रियकर सुनिन भन्छन् क्या?
तर चाहिँ नि त्यस्तो परिस्थिति पनि आउन सक्छ। त्यो कुरा चाहिँ हामीले सधैँ ध्यानमा राख्नुपर्छ। जनता जाग्यो र सत्तामा बस्नेहरूले आफ्नो मुढे बल कायम राख्यो भने त्यस्तो परिस्थिति आउन सक्छ। त्यसमा चाहिँ नि उहाँहरू सचेत हुनुपर्छ।
तपाईँहरूले जुन खालको आन्दोलन गर्नुभएको थियो जेठ 15 गतेको त अब तपाईँ त्यति धेरै जिम्मेवारी त लिनुहुन्न होला है, ए माफ गर्नु होला, चैत 15 गतेको आन्दोलन जुन खालको भयो त्यसको जिम्मेवारी त तपाईँ लिन सक्नुहुन्न नि।
होइन, मैले लिने, राप्रपाले लिने अथवा कुनै व्यक्तिले लिने भन्दा पनि हामीले स्पष्टसँग के भनेका छौँ भने जेठ 15 गतेको घटनाको सत्य तथ्य सार्वजनिक गर्नको लागि र त्यसमा जिम्मेवारहरूलाई उत्तरदायी बनाउनको लागि निष्पक्ष न्यायिक छानबिन आयोग गठन हुनुपर्दछ। त्यो अत्यन्तै अप्रिय घटना भयो। सरकार भन्छ प्रदर्शनकारीहरूको तर्फबाट भयो भन्छ, आम जनता भन्छन् सरकारको तर्फबाट ज्यादती भयो भनेर भन्छ। अन्तर्राष्ट्रिय जगतको समेत दृष्टिकोण आएको छ, तिमीले चाहिँ नि गलत गर्यौ, सरकारले त्यसरी शान्तिपूर्ण प्रदर्शनहरूलाई रोक लगाउन पाउँदैन भनेर मानवाधिकारसँग सम्बन्धित संस्था एमनेस्टी इन्टरनेसनल लगायतले सरकारले ज्यादती गर्यो भनेको छ। सत्य तथ्य के हो त्यो चाहिँ टुङ्गोमा लगाएर सम्बन्धितहरूलाई जसले त्यहाँ हिंसा भड्काए उनीहरूलाई जिम्मेवार बनाउनको लागि न्यायिक छानबिन आयोग गठन हुनुपर्छ भनेर निरन्तर रूपमा हामीले भनिराखेका छौँ। त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि जिम्मेवार देखिन्छ, राजेन्द्र लिङदेन पनि जिम्मेवार देखिन्छ भने त्यो त हामी सहर्ष स्वीकार गर्छौँ भनेर भनेकै छौँ।
त्यही चैत 15 गतेको जुन खालको घटना भयो त्यसकै पृष्ठभूमिमा के पनि प्रश्न गरिँदैछ भने कि संयुक्त जनआन्दोलन समितिको आन्दोलनमा अगुवाईमा फेरि पनि आन्दोलन हुँदैछ, त्यसकारण चाहिँ यो आन्दोलनको निरन्तरतामाथि आशंका गर्नेहरू थुप्रै छन्। तपाईँ के भन्नुहुन्छ?
सबै भ्रमहरूलाई तोड्दै यस पटकको आन्दोलन शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ र निरन्तर रूपमा 15 गतेदेखि निरन्तर रूपमा यो आन्दोलन अगाडि बढिरहेको छ।
खासमा यो आन्दोलन राप्रपाको ब्यानर मुनि हुनुपर्थ्यो भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
मलाई त्यस्तो कुनै लाग्दैन कि यो अघि पनि भने यो हामीले जे मुद्दा उठाइराखेका छौँ र जुन प्रयोजनको लागि आन्दोलनको घोषणा गरेका छौँ र आन्दोलनमा समाहित भएका छौँ त्यो एउटा कुनै पार्टीको मुद्दा मात्रै होइन। फेरि पनि भन्छु, देशको र देशवासीको भविष्यसँग सम्बन्धित आन्दोलन भएको हुँदाखेरि यसको नेतृत्व जसले गरे पनि हुन्छ, यसको आह्वान जसले गरे पनि हुन्छ र यसमा जो जो सहभागी भए पनि हुन्छ भन्ने राप्रपाको धारणा छ। त्यसमा अहिले हामी सबैले सल्लाहबाटै एउटा शान्तिपूर्ण अहिंसात्मक आन्दोलन जो नेपाली जनताका लागि हुन्छ र नेपाली जनताले गर्ने आन्दोलन हुन्छ त्यसमा चाहिँ हाम्रो पूर्ण साथ र समर्थन रहनुपर्छ भनेर हामीले अगाडि बढेका छौँ र यसमा को नेतृत्वमा रहने, कसको ब्यानरमा रहने भन्ने कुरालाई एकदमै गौण बनाएका छौँ।
तर राप्रपाकै कतिपय नेता कार्यकर्ता के भन्छन् भने जनआन्दोलन समितिको नेतृत्व जसले पाउनु भएको छ अथवा विगतमा जसलाई आन्दोलनको कमान्डर तोकियो त्यसो गर्दा राप्रपालाई चाहिँ अलिकति अन्डर इस्टिमेट गरिएको हो कि भन्ने खालको उहाँहरूको धारणा छ नि।
कसैले तोक्ने भन्दा पनि हामीले सल्लाहबाटै अहिले यो पछिल्लो कार्यक्रम गरेको हुनाले राप्रपालाई अन्डर एस्टिमेट गर्यो भनेर हामीले चित्त दुखाउनु पर्ने अथवा राप्रपालाई अन्डर एस्टिमेट गर्यो कि भनेर कसैले आशंका गर्नुपर्ने कुरा छैन। व्यक्ति व्यक्तिका आफ्ना धारणाहरू हुन सक्छन्, तर यो यत्रो आन्दोलनमा र जुन मुद्दा हामीले उठाएका छौँ त्यो सन्दर्भमा राप्रपा जस्तो एउटा राष्ट्रिय शक्तिलाई र यो आन्दोलनको प्रमुख शक्तिलाई कसैले अन्डर एस्टिमेट गर्ने र इग्नोर गर्ने भन्ने प्रश्नै आउँदैन। हिजोका केही रणनीतिक योजनागत त्रुटि कमी कमजोरीहरूलाई समेत सच्याएर अहिले यो आन्दोलन अगाडि बढेको छ र अब यस प्रकारका विवादहरू त्यहाँ छँदै छैन।
यो आन्दोलन कहिलेसम्म खासमा?
हामीले जेठ 15 गतेबाट निरन्तर रूपमा भनेका छौँ। त्यसमा सरकारको भूमिका र जनताको सहभागिता दुवै कुराले टुङ्गो लाउँछ।
मनसुन आउँदैछ, पानी धेरै पर्ला, आन्दोलन हुँदैन भनेर कुरेर बस्नेहरू पनि छन् नि।
कसैको त्यस्तो सोचाइ पनि रहेछ, बर्खाको बेला मानिसहरू आउँदैनन्, यिनीहरूको आन्दोलन खास हुँदैन भन्ने सरकारी पक्ष अथवा हाम्रो विपक्षीहरूको सोच पनि रहेछ। मैले त्यो पनि थाहा पाएको छु। हामीलाई यो मौसमको जटिलताको बारेमा राम्ररी ज्ञान छ, त्यसैले हामीले हाम्रा प्रदर्शनमा सहभागी हुन आउने सबैलाई भनेका छौँ, विरोधको प्रतीक कालो रङको छाता, जसले चाहिँ घाम पानीमा ओत पनि दिन्छ, छाता लिएर आउन भनेका छौँ र छाता जुलुसको रूपमा हामी यो प्रदर्शनमा सहभागी हुन्छौँ। अब ठुलै प्रलय भयो, ठुलै झरी परेदेखि बाहेक सामान्य घाम पानी चाहिँ छल्ने र त्यसलाई सामना गर्नुपर्छ र सामना गर्न सक्ने गरी नै हाम्रा सहभागीहरू आउँदै हुनुहुन्छ।
तपाईँलाई मनबाटै लागेको छ तपाईँहरूले अब गर्न लागेको आन्दोलनले, मैले राजतन्त्र भने तपाईँले राज संस्था भनेर करेक्सन गर्नुभयो, नेपालमा राज संस्था फर्किन्छ अनि हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ?
जनताले चाह्यो भने किन हुँदैन? यस्तै कुराहरू हिजो कुनै बेला पञ्चायतको बेला पञ्चायत पक्षका मानिसहरूले बोदल पक्षका मानिसहरूलाई सोध्थे, बोदल आउँछ भने तपाईँलाई लाग्छ भनेर भन्थे, लाखौँ पञ्चहरू थिए होइन। त्यसै गरेर गणतन्त्र पनि असम्भव जस्तो मानिसहरूलाई लाग्थ्यो, गणतन्त्र पनि आयो। र अब नेपाली जनताले यो झन्डै 2 दशक गणतन्त्रको अभ्यास गरे, धर्मनिरपेक्षताको अभ्यास गरे, सङ्घीयताको पनि अभ्यासका निकै वर्षहरू भए। यी सबैबाट फेरि जनताले होइन बाटो गलत भएछ भनेर जनताले करेक्सन गर्न चाहे भनेर अहिले जुन हिसाबले जनतामा चेतना आइराखेको छ त्यो सबै हेर्दाखेरि राष्ट्र संस्था पुनर्स्थापना के असम्भव कुरा छ र त्यस्तो लाग्छ र तपाईँलाई? मलाई लाग्छ कि देशको लागि राष्ट्र संस्था, हिन्दू राष्ट्र आवश्यक छ भन्ने बिन्दुमा त राप्रपा अथवा यो आन्दोलनको पक्षधर मात्र होइन, अहिले गणतन्त्र धर्मनिरपेक्षताको पक्षधर रहेका पार्टीका कार्यकर्ताहरू, नेताहरू तहसम्म पनि त्यो महसुस हुन थालेको छ भन्ने मलाई लाग्छ। त्यस कारणले राष्ट्र संस्था, हिन्दू राष्ट्र पुनर्स्थापनाको सम्भावना प्रबल बनेर गएको छ।
समयको चक्र पछाडि फर्किन्छ?
समयको चक्र पछाडि फर्कदैन र यो भ्रमबाट तपाईँ जस्ता साथीहरू र अरू कसैलाई पनि भ्रम छ भने मुक्त हुन जरुरी छ कि मुलुकमा राष्ट्र संस्था हुनुपर्छ, गणतन्त्र हुनु हुँदैन, सङ्घीयता हुनु हुँदैन, यो देशले पाल्न सक्दैन, धान्न सक्दैन, यो संरचना झन्झटिलो हुन्छ भन्नु र हिन्दू राष्ट्र हुनु भन्नेको पछाडि फर्कनु भनेको होइन। फेरि पनि मैले भन्छु, अहिले हामीले राष्ट्र संस्थाको कुरा गर्दाखेरि पनि सुधारिएको राष्ट्र संस्था कि हिजो राष्ट्र संस्थाको तर्फबाट पनि केही गल्ती कमी कमजोरीहरू भएका थिए भने त्यसलाई भविष्यमा दोहोऱ्याउन नसकिने गरी, नदोहोरिने गरी राजनैतिक दलहरूका तर्फबाट पनि केही कमी कमजोरीहरू भएका थिए भने अब त्यसलाई चाहिँ नदोहोऱ्याउने गरी आफ्ना गल्ती कमी कमजोरीहरू सच्याएर नयाँ समझदारी गरेर मुलुकलाई निकास दिनु पर्यो र अरूको जस्तो होइन, हाम्रो देशको जस्तो एउटा मौलिक व्यवस्था निर्माण गरेर जानु पर्यो, जहाँ राजादेखि गणतन्त्रवादी राजनीतिक दलहरू, शक्तिहरू समेत एक ठाउँ बसेर देशका लागि काम गर्न सक्ने वातावरण होस्, भ्रष्टाचार दण्डित होस्, जनताले सुख सुविधा पाउन्, युवाहरूले देशभित्रै पढ्न पाउने, रोजगारी पाउने वातावरण निर्माण होस् भन्ने हाम्रो चाहना हो। र यो पछाडि फर्किने होइन, हिजोका पनि राम्रा कुराहरू, आजका पनि राम्रा कुराहरू समेटेर अगाडि बढौँ भन्ने कुरा हो।
तपाईँले भन्नुभयो नि राज संस्था र लोकतन्त्रवादी दलहरू एक ठाउँमा हुन सक्ने त्यो खालको व्यवस्था बनाऊ भनेर, तर 2058 सालपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहकै कदमका कारण होइन र दल र राज संस्था एकै ठाउँमा बस्न नसकेको?
अनिलजी, हामी इतिहासबाट सिक्ने त हो नि, होइन? त्यसैले मैले भने हिजोका गल्ती कमी कमजोरीहरूबाट सचिएर र अब संविधानमै त्यस प्रकारका गल्ती गर्न नपाउने, कसैले पनि त्यस्तो गल्ती गर्न नपाउने व्यवस्था निर्माण गरेर अगाडि जानुपर्दछ। त्यसैले त हामीले नवीन सम्झौता गर्नु पर्यो। पछाडि हिजोको जस्तो पनि होइन, आजको अवस्थामा पनि देश हामीले राखिराख्न सक्दैनौँ। अहिले लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा जुन प्रकारको लुटतन्त्र मचिराखेको छ, अब यो त्यो भनेर चाहिँ भनिराख्नु पर्दैन। आज हरेक जनता चाहिँ साथी छ देशमा।
3 दशकदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा शासन गरिराखेका दल र ती पनि ती दलका मुठीभर नेताहरूले देशलाई जसरी कैद बनाएका छन् त्यसबाट त मुक्त गर्नु पर्यो। हिजो राजाले प्रत्यक्ष शासन गरे, प्रजातन्त्र अपहरण गरे, संविधान मिचे भनेर अब यिनै पार्टी यिनै नेताहरूलाई देशमा यस प्रकारको लुट मचाइराख्न दिने हो र? त्यस कारणले अब सबैले आफ्ना कमी कमजोरीहरू सच्याएर नयाँ समझदारी गरेर जानुपर्छ।
तर लोकतन्त्रको विकल्प लोकतन्त्र नै हुन्छ, उन्नत लोकतन्त्र हुन्छ, पछाडि फर्कन सक्दैन भनेर गणतन्त्रवादी नेताहरू भन्दैछन्।
कस्तो राम्रो कुरा गर्नुभयो। हामीले अहिले भनेको व्यवस्था र हाम्रो प्रस्ताव भनेकै हामीले लोकतन्त्रको विकल्प खोजेको होइन। राज संस्था र लोकतन्त्र एकअर्काका विरोधी होइनन्। दुनियाँका अहिले पनि 195 देशमध्ये 43वटा देशमा राज संस्था कुनै न कुनै प्रकारको छ र अहिले संसारको 20वटा समुन्नत र समृद्ध देशहरूमध्ये 10वटा देशहरूमा राज संस्था छ र त्यसमध्ये पनि 3टा देशहरू सबभन्दा माथिल्लो शिखरमा छन्। भनेको राज संस्था भएर पनि प्रजातन्त्र हुन्छ र हामीले प्रजातन्त्रको जननी भन्ने बेलायत, जापान लगायत डेनमार्क अथवा संसारका धेरै देशहरू छन् जहाँ राज संस्था छ र प्रजातन्त्र उन्नत छ र जहाँ प्रजातन्त्रको जननी भनेर हामीले चाहिँ भाषणमा भन्ने गर्दछौँ। त्यस कारणले पहिलो कुरा के बुझ्नु पर्यो भने राज संस्था अथवा राजा र प्रजातन्त्र एकअर्काका विरोधी होइनन्, एकअर्काका सहयात्री हुन्, सहयोगी हुन् र सँगसँगै जान सक्छन् भन्ने कुरा हाम्रो परिकल्पना मात्र होइन, दुनियाँले देखाएको छ। र हामीले अहिले लोकतन्त्रको विकल्प खोजेको होइन। यो विकृत लोकतन्त्र, लोकतन्त्रको नाममा केही दलतन्त्र चलेको छ र लुटतन्त्र चलेको छ, केही मानिसहरूलाई पाल्ने पोस्ने काम भएको छ, देशलाई गरिब बनाएर नेतालाई धनी बनाउने जुन व्यवस्था अहिले देशमा कायम छ त्यसलाई अन्त्य गरेर उन्नत लोकतन्त्र निर्माण गर्ने, हामीले लोकतन्त्र समाप्त गर्ने होइन, लोकतन्त्रलाई उन्नत बनाउने र उन्नत लोकतन्त्रतर्फ जानुपर्छ भन्ने हामीले प्रस्ताव राखेको हो।
नेपालको राज संस्था तपाईँले भनेको जस्तो उन्नत लोकतन्त्र अनि संविधानको घेरामा अथवा संवैधानिक राजतन्त्रमा सीमित हुन चाहन्छ र?
त्यो संविधानले निर्धारण गर्ने विधिले राज संस्थालाई उसको सीमा तोकिदिने हो। हेर्नुहोस्, बेलायतमा पनि कुनै बेला राज संस्था निरङ्कुश थियो, जनताले राज संस्था समाप्त गरे मात्रै होइन, राजालाई फाँसी दिएर राज संस्था समाप्त गरे। तर पछि फेरि नयाँ सम्झौता भयो, बेलायती जनताले नै चाहना गरे। 1649मा राजालाई फाँसी दिएर समाप्त गरिएको राज संस्था दलहरूको, यहाँको जस्तै त्यहाँको राजनीतिक दलहरूको क्रियाकलाप, नेताहरूको क्रियाकलाप, गणतन्त्रवादीहरूको क्रियाकलापबाट वाक्क भएर बेलायती जनताले फेरि नयाँ सम्झौता गरे कि राजाले पनि फेरि गल्ती गर्न नपाउने व्यवस्था निर्माण गरे र राजाको चाहना होइन, जनताको चाहनाले राज संस्थालाई त्यहाँ पुनर्स्थापित गरियो। 12 वर्ष नपुग्दैखेरि गणतन्त्रवादी नेताहरूलाई विस्थापित गरे मात्रै होइन, त्यसबेला गणतन्त्रवादी नेता क्रमवेल चाहिँ मरिसकेका थिए र उनको चिहान खोतलेर उनलाई चाहिँ फाँसी दिइयो। यस कारणले जनताले चाह्यो भने राजालाई पनि सीमामा बाँध्न सक्छन्, दलका नेतालाई पनि फाँसीमा चढाउन सक्छन्। अहिले राजाले म यो गर्छु त्यो गर्छु भनेर भन्दा पनि जनताको चाहना अनुसार राज संस्था स्थापना गर्ने र जनताले दिएको सीमामा बस्ने राज संस्था हामीले चाहेको हो। त्यस कारणले संविधानले नै राजाको भूमिका निर्वाह गर्ने र संविधान उल्लङ्घन गर्न नपाउने संवैधानिक व्यवस्था गरेपछि राजाले उल्लङ्घन गर्छु, राजाले उल्लङ्घन गर्छन्, हिजो गरेका थिए, त्यस कारणले भोलि पनि गर्न सक्छन् भन्ने त्रास सिर्जना गरेर अब जनताको यो जुन परिवर्तनको चाहना छ त्यसलाई चाहिँ रोक्न सकिने अवस्था छैन। अनिलजी,
मलाई चाहिँ हमेसा एउटा प्रश्न के आउँछ मनमा भने नि, राजतन्त्र हुनुपर्छ अथवा गणतन्त्र हुनुपर्छ भन्ने कुरा जनताले तपाईँले भने जस्तो निर्धारण गर्ने हो, तर अहिलेको युगमा राजा भएर मन्त्री परिषदको अध्यक्ष भएको व्यक्तिले चाहेको संस्था चाहिँ यो नेपालमा आउन सक्छ?
ल त्यही त हिजो त्यही गल्ती भयो। मैले भने राजाको तर्फबाट पनि केही कमी कमजोरीहरू भए होलान्, दलहरूका तर्फबाट पनि केही कमी कमजोरीहरू भए होलान्, त्यसलाई सच्याएर अब त्यस्तो गल्ती नदोहोरिने नयाँ व्यवस्था निर्माण गर्नु पर्यो भनेकै त्यही कुरा हो। र मैले भनेकै के हो भन्दाखेरि अब संविधानले नै त्यस्तो व्यवस्था गर्नेछ जहाँ राजाले सक्रिय हुने र त्यस प्रकारको हस्तक्षेप गर्ने कुनै वातावरण हुँदैन।
तपाईँहरूले अहिले उठाइरहनु भएको राजनीतिक मुद्दा अनि नवीन समझदारी भनेर जुन भनिरहनु भएको छ नि, यसबारेमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँहरूको भेट हुँदा उहाँको चाहिँ धारणा के पाउनुहुन्छ?
अब अस्ति वैशाख 1 गतेभन्दा अगाडि हामीले यस विषयमा भन्यौँ भने बोलेको भए के हुन्थ्यो भने त्यसको कसरी पुष्टि गर्ने भन्ने कुरा हुन्थ्यो, होइन? के कुरा भएको छ, राजा संवैधानिक भएर बस्न चाहन्छन् कि चाहँदैनन्, राजा यो नवीन समझदारीका लागि तयारी छन् कि छैनन् भन्ने कुरा हुन्थ्यो। तर वैशाख 1 गतेको राजाको सन्देशमा स्पष्ट रूपले आएको छ कि राजा संवैधानिक भएर बस्न तयार छन् र राजा सबै दलहरूसँग सहकार्य गर्न, सबै राजनीतिक शक्तिहरूसँग सहकार्य गर्न तयार छन् र निषेधको राजनीति बाट चाहिँ मुलुकलाई मुक्त गर्नुपर्छ भन्नेमा राजा तयार छन् भन्ने कुरा त स्पष्ट रूपमा सन्देशमै आइसकेको छ नि।
तपाईँहरूसँगको कुराकानीको कुरा चाहिँ त्यति धेरै बाहिर ल्याउन मिल्दैन हो?
यही कुरा हो कि राजा संवैधानिक राजा भएर अभिभावकीय संस्थाको रूपमा अभिभावक भएर बस्न तयार हुनुहुन्छ, सार यही हो।
हजुर, मैले तपाईँको भावना बुझेँ, त्यसको अर्थ पनि बुझेँ भन्ने लाग्छ। अब अन्त्यमा एउटा केही प्रश्नहरू बाँकी रहेको छ कि वर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँग तपाईँको कुनै समय निकै हार्दिकता थियो, चुनाव पनि मिलेर उठ्नु भएको थियो, पछि सरकारमा पनि सहभागी हुनुभयो, अहिले चाहिँ सम्बन्धमा दरार आएको जस्तो देखिन्छ नि, किन हो?
सम्बन्ध अहिले पनि दरार आउनुपर्ने कुरा छैन। अहिले हामी कुनै संसदीय राजनीति, भोटको राजनीति भन्दा अहिले फरक किताबमा पुगेका छौँ। हामी अहिले आन्दोलनमा छौँ। स्वाभाविक रूपले हामी फरक राजनीतिक दर्शनको प्रतिनिधित्व गर्छौँ। हाम्रा दृष्टिकोणहरू फरक फरक ढङ्गले नै आउँछ। तर फेरि पनि म चाहिँ के अपेक्षा गर्छु भने केपी ओली नेकपा एमालेको अथवा कुनै एउटा पार्टीको अध्यक्ष मात्र होइन, देशको प्रधानमन्त्री पनि हुनुहुन्छ। उहाँको तर्फबाट संयमता अपनाइनु पर्दछ। यो देश गणतन्त्र मान्छु भन्नेको मात्रै होइन, गणतन्त्र मान्दिनँ भन्नेको पनि हो, अथवा यो देश हाम्रो पनि हो, उहाँको मात्रै होइन। त्यस कारणले प्रधानमन्त्रीले गर्ने व्यवहार सबैमाथि बराबर हुनुपर्छ। जबसम्म शान्ति सुव्यवस्था भङ्ग गर्ने काम हुँदैन, हिंसात्मक क्रियाकलाप हुँदैन, तबसम्म राज्य उत्तेजक हुने, राज्य आफै आक्रामक हुने कामहरू गर्नु हुँदैन। जुन प्रकारका उहाँका उत्तेजनात्मक अभिव्यक्तिहरू आइराखेका छन् त्यो कसैका लागि पनि राम्रो होइन र उहाँ स्वयंका लागि त झन् त्यो प्रत्युत्पादक हुन्छ भन्ने मेरो धारणा छ।
उहाँको अर्को एउटा अभिव्यक्ति पनि मैले तपाईँलाई सम्झाउन चाहेँ कि केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, चुनावमा सघाएको हामीले सरकारमा पनि ल्याइदिएकाहरू अहिले राजा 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 भनेर निकै फुर्ती गर्दैछन् भन्दै हुनुहुन्थ्यो उहाँ त।
यो लाजै मर्दो कुरा हो। हामीले झन्डै एक दर्जन एमालेका नेताहरूलाई उहाँ समेत राजावादी हुँ भन्ने, राज संस्था चाहिन्छ भन्नेहरूको मत दिएर उहाँहरू यो संसदमा हुनुहुन्छ। चुनावी तालमेलको कुरा थियो, गठबन्धनको कुरा थियो। उहाँहरूले माया गरेर निगाहले हामीलाई सिट दिएको होइन कि हामीले चुनावी तालमेल गरेका हौँ। उहाँहरूले पनि सहयोग गर्नुभयो, हामीले पनि गऱ्यौँ। तर त्यो न हामीले उहाँहरूलाई भोट दिएको थियौँ भनेर उहाँहरूले राज संस्थाको पक्षमा नरम हुनुपर्छ, उभिनुपर्छ भन्ने दाबी गर्छौँ, न उहाँहरूले हामीलाई भोट दिनुभएको थियो भनेर उहाँहरूले हामी गणतन्त्रको पक्षमा उभिनुपर्छ, नरम हुनुपर्छ भनेर दाबी गर्नु उचित हुन्छ। त्यस कारणले यो चुनावी तालमेलको कुरा थियो, लेनादेनाको कुरा थियो, त्यो त्यसै बेला सकियो। अब फेरि भविष्यको कुरा कस्तो प्रणाली आउँछ, कस्तो हुन्छ, त्यस बेलै छलफलको विषय हुन्छ। तर अहिले त्यही विषयलाई उठाएर ठुल्ठुलो कुरा गर्दाखेरि चाहिँ आफूतर्फ पनि चाहिँ उहाँहरूले फर्केर हेर्न चाहिँ म अनुरोध गर्छु। हामीले जति सिट लियौँ त्योभन्दा बढी सिट उहाँहरूले लिनुभएको छ, बढी ठाउँमा उहाँहरूले जित्नु भएको छ। मलाई जहाँसम्म लाग्छ हाम्रो मत लिएर जितेका साथीहरूले यति बेला मेरो कुरा सुनिराख्नु भएको होला, सम्झिराख्नु भएको होला।
हजुर लिङदेनज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ अनिलजी।
श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।